साथी मात्र थियौँ।
हजुर
लगभग 2 वर्ष चाहिँ साथी जसरी नै बोलचाल गऱ्यौँ।
हजुर,
त्यसपछि बिस्तारै बिस्तारै हो।
हजुरले नै प्रेम प्रस्ताव राख्नुभयो कि त उहाँ त बोल्नु होला जस्तो छैन।
मैले नै
पछि गएर उहाँले साँच्ची नै साथ दिनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर
क्यामेरामा मात्रै नहोस् यो त जहिले रहन्छ, पछि तपाईँले लापा खेल्नु हुँदा पनि यो म देखाउँछु म।
हजुर
आफ्नो जन्म घर त छोडेर आउनु भएको छ है, एउटा पराई घरमा तपाईँ एउटा बुहारी भएर आइसक्नु भएपछि तपाईँले मम्मीलाई भन्नुपर्दा के भन्नुहुन्छ अहिले मम्मीलाई सम्झेर?
मम्मीलाई।
सर नमस्ते, हजुरको परिचय राखिदिनुहोस् न।
हजुर नमस्ते। मेरो जेम्स राई हो र हजुर
हजुर, जेम्स राई है हजुरको?
मेरो नाम चाहिँ सपना मिरिङ्ची।
ए हजुर, माइती घर कहाँ पर्यो हजुरको?
मेरो माइती घर सर्लाही लालबन्दी,
सर्लाही। सर्लाही अनि यहाँ आउँदै होइन त, अनि कसरी भेट भयो तपाईँहरूको?
यो हामी काठमाडौँमा बस्छौँ। त्यो काठमाडौँमा त्यही कलेजको
ओहो, ए
पढ्दाखेरि भेट भएको।
ए हजुर, यता लोकण्डाज्यू हजुरलाई पनि स्वागत छ, नमस्ते। हजुरको शुभ नाम? हजुर चाहिँ यहीँकै हुनुहुन्छ? यहीँकै हुनुहुन्छ तपाईँ?
यहीँकै हुनुहुन्छ।
ओके, यता हाम्रो लोकण्डीलाई स्वागत छ, नमस्ते। हजुरको शुभ नाम?
मेरो झरना मगर।
ए हजुर, यहाँ चाहिँ लोकण्डी भएर आउनुभएको यो ठाउँको हुनुहुन्छ कि अन्त्य ठाउँबाट?
हजुर, म काठमाडौँदेखि।
उहाँको बहिनी त होइन? होइन है?
हो, अबलाई हो।
हो नै।
ए अब चाहिँ हो है। ओके, अब हाम्रो बेहुलाज्यूलाई के भनौँ भने तपाईँहरूको परिचयको क्रम चाहिँ कसरी सुरु भयो?
परिचय क्रम यो
सँगै पढ्नुहुन्थ्यो?
सँगै पढ्दाखेरि नै यसो साथीको रूपमा हुँदै
कुन स्कुलमा तपाईँहरू पढ्नुहुन्थ्यो सँगै?
हामी कलेजमा भेट भएको ब्याचलर्समा
त्योभन्दा अगाडि हाम्रो भेटघाट थिएन।
थिएन।
लगभग तपाईँहरू भेटघाट हुनुहुँदाखेरि म हजुरलाई सोध्छु ल, उहाँलाई कतिको निहाल्नु भएको छ?
ल हुन्छ।
पहिलोचोटि भेट हुनुहुँदाखेरि उहाँले कस्तो ड्रेस लाउनु भएको थियो?
पहिलोचोटि भेट हुँदाखेरि उहाँले त्यो जिन्सको प्यान्ट र कोठी सर्ट लाउनु भएको थियो।
अनि हजुरलाई थाहा छ उहाँले के लाउनु भएको थियो पहिलोचोटि हजुरले भेट्नुहुँदा?
मलाई चाहिँ त्यस्तो एक्ज्याक्टली चाहिँ थाहा भएन, तर उहाँ चाहिँ युजली ट्र्याकमै हुनुहुन्छ, त्यही भएर फर्स्ट टाइम ट्र्याकमै देखेको थिएँ।
सुरुमा देख्दा कतिको नकले जस्तो लाग्थ्यो भन्ने टाइपको हुनुहुन्थ्यो?
फर्स्ट मलाई उहाँ देख्दा चाहिँ मलाई एकदमै सोझो अनि नबोल्ने खालको, एकदमै आफ्नै दुनियाँमा मात्र बस्नुहुने खालको चाहिँ लाग्थ्यो।
हजुर। अनि आजभोलिको केटीहरूलाई त अनि नक्कले केटाहरू मात्रै हेर्छन् नि त,
मलाई चाहिँ नबोल्ने शान्त नै मनपर्छ।
साइलेन्टली टाइपको है।
हजुर।
तपाईँहरूको पढाइ बराबर हो?
हजुर पढा बराबर।
पढाइ बराबर। हजुरको विषय चाहिँ कुन हो?
मेरो बिबिएस।
यो हजुरको चाहिँ यहाँहरू एउटा अहिले भनेको चाहिँ एउटा भनौँ न प्रेम बन्धनमा बाँधिएर पनि तपाईँहरूको एउटा आज जुन शुभ विवाह सम्पन्न पनि भएको छ होइन,
हजुर, म पनि बिबिएस।
हजुर
हजुरहरूलाई पहिलो कुरा त ह्याप्पी म्यारिड लाइफ, तपाईँहरू सधैँ सुखी रहनुहोस् होइन।
हजुर
र अर्को कुरा चाहिँ तपाईँहरू जस्तो एउटा अहिलेको जेनेरेसनमा भनेको चाहिँ एकअर्कामा चिना परिचित भएर लभ परेर चाहिँ विवाह भएको भनेको चाहिँ कमैको हुन्छ। हजुरलाई कति खुसी लाग्छ बेहुलीसँग?
हजुर धेरै नै
क्यामेराको अगाडि मात्रै त होइन नि।
होइन।
हजुरले कतिको मन पराउनुहुन्छ उहाँलाई?
धेरै नै भनौँ, एकदमै धेरै।
उहाँले के भन्नु हुँदाखेरि हजुर चाहिँ लट्ठै पर्नुभएको खासमा चाहिँ?
त्यस्तो साह्रो त होइन, हामी त सुरुमा साथी मात्र थियौँ।
हजुर
लगभग 2 वर्ष चाहिँ साथी जसरी नै बोलचाल गऱ्यौँ।
हजुर,
त्यसपछि बिस्तारै बिस्तारै हो।
हजुरले नै प्रेम प्रस्ताव राख्नुभयो कि त उहाँ त बोल्नु होला जस्तो छैन।
मैले नै
ए ल कस्तो है, एउटा कुरा चाहिँ कस्तो भने सबैभन्दा कहिले बिर्सिनु नसकिने उहाँको गुण हजुरलाई कस्तो कुन चाहिँ के लाग्छ?
हजुर
के मन पराउनु? रूप मन पराउनु भयो, बोली वचन मन पराउनु, के मन पराएर ल्याउनु भयो हजुरले चाहिँ?
उसको मलाई बोली बच्छ
बोली वचन मिठो है, रूप चाहिँ मन परेन?
जस भनेको सुन भनेको एउटा भनौँ न, अब जे चाहिने अब केटा मान्छेलाई अब त्यही हो।
रूप हजुर पहिलो कुरा चाहिँ त्यही हो है। उहाँको एकदम मनपर्ने बानी चाहिँ के छ? एउटा हुन्छ नि
जस जे भएको जे भने पनि पहिला सुरु कन्सर्न चाहिँ मसँग गर्नुहुन्छ, त्यो चाहिँ धेरै राम्रो लाग्छ।
बुझेर मात्रै बोल्ने।
हजुर बुझेर मात्र कन्सर्न, अनि यता जोसँग जो व्यक्ति चाहिँ बुझ्ने हुनुहुन्छ उहाँसँग कन्सर्न भएर मात्रै त्यो कुरालाई अगाडि बढाउनुहुन्छ।
हजुर एउटा यस्तो पनि हुन्छ, जति माया गरे पनि त्यो मान्छेको एउटा खोट लाउने ठाउँ चाहिँ हुन्छ क्या। हजुरले के भन्नुहुन्छ उहाँको लागि, कुन ठाउँमा?
धेरै नै अब के भन्नु, कुन ठाउँ भन्दाखेरि
भरे फेरि त्यहाँ चाहिँ
के भन्नु, उहाँको अब एउटा खोट लाउने ठाउँ भनेको धेरै कुरा रिपिट गरिराख्नुपर्छ,
कसैको धेरै रिपिट गरिराख्ने हो, मतलब बिर्सिहाल्नुहुन्छ?
भनिराख्नुपर्छ।
ए हजुर। भनेपछि हजुरलाई चाहिँ उहाँको बानी मनपर्ने ह्याबिट चाहिँ के छ?
सबै मनपर्छ।
कुनै कुनै कुरा त मन नपर्ने चिज हुन्छ जो मन परेको मान्छेसँग पनि।
अब आउँछ एकदमै एकदमै धेरै सुत्नुहुन्छ, त्यो चाहिँ हो।
धेरै सुत्नुहुन्छ? ओके। हजुरहरूले जुन अहिले भनेको चाहिँ अब कहाँ कहाँ गएर चाहिँ भनेको होइन, विवाह गरेपछि इन्जोय गर्ने ठाउँ त्यस्तो जाने चलन छ नि, तपाईँहरूको पनि के योजना छ अब हनीमुन मनाउने त्यस्तो हुन्छ नि?
अलिकति यो चलन चाहिँ अब हाम्रो संस्कृतिमा नभएको कारणले गर्दाखेरि अब म त्यति मलाई चाहिँ
हजुर। यदि संस्कृतिमा भएको भए चाहिँ जानुहुन्थ्यो?
जाने भन्ने त्यो
एउटा म तपाईँको त्यो वान्ट क्या, तपाईँको चाहना सोध्दै।
अब गइन्थ्यो होला त्यो परिस्थिति, किनभने वेस्टर्नाइज अनुसारले उनीहरूको त्यो कल्चर भएको कारणले उनीहरू जान्थ्यो। अब हाम्रो कल्चरमा अहिले अलिकति त्यस्तो भर्खर सुरु हुँदैछ।
हजुर हजुर।
अब अहिले भनेको अब फुल्ली सुरु भएको छैन। अब त्यो जाने नजाने चाहिँ अब त्यो बिस्तारै
अब यसो भनौँ, हाम्रो कल्चरभित्र जे छ हामी त्यही नै सीमित छौँ।
अब त्यो अनुसारले हिँड्दै जाने। अब के हुन्छ, अब घुम्नु जाने त्यो त भइहाल्छ,
लुकी छिपी त जाँदा हुँदैन।
लुके छिपे अब हेर्नै पर्छ।
उहाँलाई घुमाउनु लाने तपाईँको ठुलो सोचाइ यदि त्यो कम्प्लिट भयो भने कहाँ लानुहुन्छ उहाँलाई?
खास गरी त्यो भयो भने एकचोटि मनाङ मुस्ताङै जानु।
गाउँघरको मान्छेले भन्छ ए काठमाडौँ लाने, तपाईँहरू त त्यहीँ बस्नुहुन्छ, अब अर्को ठाउँ जाँदा कहाँ जानुहुन्छ?
हजुर, त्यही मनाङ मुस्ताङ।
लन्डन, ब्रुनाई
अब बाहिर जाने हो भने त अब बाहिर हेर्नै पर्छ।
हेर्नुपर्छ है। तपाईँहरूको बाहिर जाने प्लान छ?
अहिलेसम्म चाहिँ नभएको अवस्था।
अब तपाईँहरू भनेको चाहिँ एउटा लभ स्टोरीबाट चाहिँ अहिले भनेको चाहिँ शुभ विवाहको कम्प्लिटमा हुनुहुन्छ होइन।
हजुर,
सबैभन्दा इजी क्वेसन, माया भनेको के हो?
अब
तपाईँले भोगेर अहिले बिहे गर्नुभएको छ नि त, त्यही भएर सोध्नु मिल्यो नि त।
हजुर, माया भनेको एउटा म अन्डरस्ट्यान्डिङ जस्तो लाग्छ दुई बिचको।
हजुर, हजुरलाई चाहिँ
त्यही हो, अन्डरस्ट्यान्डिङ अनि कम्युनिकेसन, एकअर्कासँगको बातचित अब मिल्नु पर्यो, त्यही हो।
कम्युनिकेसन है। हजुर, यदि बिछोड भयो भने के हो भने के भएर बिछोड हुन्छ जस्तो लाग्छ तपाईँलाई? लापा खेल्दा?
मिसकम्युनिकेसन नै हो। हजुर, मिसकम्युनिकेसन नै हो।
ओके, मैले एउटा कुरा सुनेको छु, तपाईँ ड्रिङ्क धेरै गर्नुहुन्छ अरे हो?
हजुर, म ड्रिङ्क अहिलेसम्म चाहिँ 0%।
बेहुलीको छेउमा लुकाएर खानुहुन्छ अरे नि त?
होइन,
त्यस्तो होइन? तपाईँलाई विश्वास छ है?
खानुहुन्न।
हजुरले पनि ड्रिङ्क गर्नुहुन्न? अब तपाईँले लाइफमा यदि सोचेको ठाउँमा मैले जानु पर्यो, मलाई यो ठाउँमा घुमाओस् भन्ने कुनै प्लेस छ तपाईँको?
प्लेस त धेरै नै छ, अब कुन भनौँ,
अब तपाईँ माइती घरबाट यो ठाउँसम्म आउनु भएको छ है, माइती घर छोड्दाको अहिले ठ्याक्कै त्यो सिचुएसन सम्झिँदा तपाईँलाई कस्तो लाग्छ? मम्मीलाई कतिको मिस गर्दै हुनुहुन्छ?
गरिन्छ नि धेरै, तर एभ्री डे कलमा बोलिन्छ।
हजुर
not every day भन्दा पनि लाइक अब 2-3 दिन 1-2 हप्तामा बोलिरहेकै हुन्छ।
हजुर।
त्यही भएर त्यस्तो खासै चाहिँ टाढा जस्तो चाहिँ लागिँदैन
अहिले तपाईँ भनेको चाहिँ आफ्नो जन्म घर त छोडेर आउनु भएको छ है, एउटा पराई घरमा तपाईँ एउटा बुहारी भएर आइसक्नु भएपछि तपाईँले मम्मीलाई भन्नुपर्दा के भन्नुहुन्छ अहिले मम्मीलाई सम्झेर?
मम्मीलाई। त्यही हो, के छैन त्यस्तो, के भन्नु, त्यही हो।
मम्मी धेरै मिस गरेको छु, म बिर्सेछु भन्नुहुन्छ।
धेरै याद चाहिँ आउँछ मम्मी पापाको।
अब तपाईँले त उहाँहरूको जुन छोरी लिएर आउनुभयो, आफ्नो सासू ससुराको लागि केही मेसेज छ?
हजुर, म्यासेज त अब त्यस्तो छैन, अब जे होस् के भन्नु
ज्वाइँलाई कुट्ला नि भोलि के भन्नु भएन?
अब त्यस्तो अब ठिकै छ। अब उहाँहरूको कारणले गर्दा नै यो कुराहरू पनि भएको हो। अब एउटा धन्यवाद उहाँहरूलाई
हजुर
यो सबै कुराको निम्ति भन्न चाहन्छु।
हजुर। अब एउटा सुरुदेखि अहिले तपाईँहरूको जुन शुभ विवाहको सुरुवातदेखि होइन
माइक्रोफोन भन न,
हजुर
अब अन्त्यसम्म भनेको चाहिँ तपाईँहरूको वैवाहिक बन्धनदेखि लिएर एउटा फ्युचर सोचेर आउनु भएको छ होइन।
नोइज
हजुर
खासमा भनेको चाहिँ उहाँलाई भनेको चाहिँ सुख दुःखको लागि तपाईँले साथी लिएर आउनु भएको छ होइन।
हजुर
खासमा चाहिँ अब पछि गएर उहाँले साँच्ची नै साथ दिनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर,
क्यामेरामा मात्र नहोस् है, यो त जहिले रहन्छ, पछि तपाईँहरू लापा खेल्नु हुँदा पनि यो म देखाउँछु म।
हजुर, अब यस्तो अब
यसको मतलब म यो भन्दैछु कि होइन, एउटा परै घरबाट ल्याएको जुन कसैको चेली आफूले बनाइसकेपछि होइन, भरपुर माया गर्नुहोस् हजुरले होइन,
हजुर हजुर, त्यो त अब अवश्य पऱ्यो है।
किनभने तपाईँले माया दिनु भएन भने यहाँ कसैले पनि उहाँलाई दिनुहुन्न।
हजुर।
यो रियलिटी कुरा चाहिँ यो हो।
हजुर, त्यो त पक्कै हो।
अरूले भनेको सासू ससुरा बुवा आमा अथवा साथीभाइले भनेको हाई हेलो गर्ने हो, तर वास्तविक माया तपाईँको यदि छैन भने दुनियाँको मायाले काम दिँदैन।
हजुर। हजुर।
त्यसले गर्दा उहाँलाई धेरैभन्दा धेरै माया गर्नुहोस् होइन, र तपाईँहरूको एउटा जोडी सधैँभरि एउटा सुखद तपाईँहरूको क्षणमा बितिरहोस् होइन, ह्याप्पी म्यारिड लाइफ फेरि पनि होइन। तपाईँहरूलाई आजको यो विवाहमा जति पनि आउने इष्टमित्र साथीभाइ कुल कुटुम्बले जति पनि आशीर्वाद दिनुभयो होइन, त्यो रियली भएर सधैँभरि लागिरहोस् होइन।
हजुर।
अन्तिममा सर के भन्न चाहनुहुन्छ?
अन्तिममा अब जे होस् सबैजना आइदिनु भयो होइन।
हजुर।
अब यो विवाह भन्नाले अब यो एउटा रिसेप्सन सेरेमोनीमा आएर यतिको साथ दिनुभयो, त्यसको निम्ति धन्यवाद भन्न चाहन्छु।
हजुर, अलिक भावुक हुनुभयो जस्तो लाग्यो नि होइन?
होइन
ओके, जाने बेलामा के भन्नुहुन्छ?
होइन, त्यही हो, धन्यवाद।
Okay, thank you so much ल। ओके।